सर, आज धेरै ठाउँ लाइन छैन कि सर, त्यही भएर।
ल, लाइन त एउटा थोत्रो ब्याट्री राखेर भने नि चलाउनु पर्छ, नत्र क्लास छिटै। ल, अहिले भर्खरै पाल्छु भन्छस्, अहिले पैसा छैन भन्छस्।
भनेकै छैन।
ल, y dash is equal to 2xy। सबभन्दा पहिला the differential equation is y dash minus 2xy equal to 0 गराउने। सबभन्दा पहिला अगाडि लगेर 0 गराउने। ल, त्यसपछि त्यो राष्ट्रभाषा मैले बिर्सेँ नि, तिमीहरूले बिर्सिनु भएन। Let y is equal to a naught plus a1x plus a2x square plus a3x cube। कति डिग्रीसम्म लेख्ने भनेको थिएँ?
इन्फिनिटी।
वा 5 इन्फाइनाइट हो त्यो त।
इन्फाइनाइट हो, तर 5 डिग्रीसम्म मिनिमम लेख्नु
पर्यो।
Be the solution of equation number 1। ल, एक नम्बर इक्वेसनमा कति टाइम्स डेरिभेटिभ भनेको छ?
एक time.
Differentiate with respect to x. Y को derivative y dash is equal to a1 रह्यो, 2a 2x, 3a 3x square, 4a 4x cube, 5a 5x power 4 plus dot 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 भयो। केही कन्फ्युज छ?
छैन सर।
ल, केही कन्फ्युज नभए अब इक्वेसनमा ल राख्ने, अरू केही छैन। Then equation 1 becomes, खालि कति टाइम डेरिभेटिभ छ त्यति कुरो ख्याल राख्नु पर्यो यहाँ। ल, y dash minus 2xy equal to 0। कति तल छ? कति स्टेपको क्वेसन? कति स्टेपको क्वेसन छ? कतिवटा टर्म छ? नम्बर अफ टर्म
दुईटा।
दुईटा छ, यो एक, यो दुई। ल, पहिलो लाइन लेख्ने, a1 plus 2a2x plus 3a3x square plus 4a 4x cube plus 5a 5x power 4 plus dot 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 dot। पहिलो लाइन भयो। Y dash, y dash लेख्न सकिन्छ? केही कन्फ्युज छ यो लाइनमा?
छैन।
ल, अब यसको अगाडि कति छ यहाँ पढ त। वाइको अगाडि, वाइको अगाडि कति छ अब?
2x।
2x छ। 2x ले यो इक्वेसनलाई के गर्ने? मल्टिप्लाइड गर्दा पहिलो टर्म के भयो? 2a not x भयो कि भएन? वाइलाई गुणन गर्दा पहिलो टर्म कति हुन्छ? 2a naught x minus 2a naught x भयो कि भएन?
भयो।
अनि दोस्रो term minus 2a1 x square भयो। टू र एउटा एक्स थप्दै जाने होइन? ल, निदायो, राम्रो। अनि यो कन्सटेन्ट टर्मको सिधा यहाँ, यो कन्सटेन्ट टर्मको सिधा यहाँ लेख्न मिल्यो त अब?
हो सर, हो।
मिलेन sir.
2a naught x minus 2a1 x square minus 2a कति 2 x cube minus 2a 3 x power 4। अब minus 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 dot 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 dot, अनि लास्टमा जिरो भएन त अब?
टर्म हेर्नु पर्यो नि। यो कन्सटेन्ट टर्मको सिधा यहाँ लेख्न पाइयो। अब लाइक टर्म लाइक टर्म सिधा लेख्नुपर्छ भनेर पढेको होइन? ल ढल्यो ढल्यो।
हो सर।
ढलेको छैन सर, हेरिरहेको छु।
ल ल इक्वेटिङ the, जहिले पनि कन्सटेन्ट टर्म कन्सटेन्टको सिधा लेख्ने, एक्सवाला टर्म एक्सवालाको तल, एक्स स्क्वायर एक्स स्क्वायरको तल सिधा सिधा लेख्नुपर्छ। किताबले भद्रगोल लेखेछ। Equating the coefficient of constant x x square x cube dot dot dot, underline गर। ल पहिलो टर्म कुन हो?
A1।
A1। A1 अन्त कहीँ छ? कन्सटेन्ट टर्म छैन भनेपछि पारी जिरो छ, जिरो देखेछ नि। A1 equal to कति आयो?
0।
0। 2a2 minus 2a naught equal to 0। A2 is equal to a naught भयो कि?
हजुर।
ल 3a3 minus 2a1 equal to 0। A1 को भ्यालु जिरो भएपछि A3 automatically
0।
भनेको अड नम्बर जति सबै जिरो होइन त?
हो sir.
4a4 minus 2a2 equal to 0 हुँदा a4 is equal to कति भयो? ए टूका तल टू भयो,
A2 by 2, A naught by 2।
A naught by
2।
A naught by 2। ल अब A5 automatically zero लेखिदिए हुन्छ होइन त? ठिक हो।
हो सर, जिरो हुन्छ।
अड नम्बर ए वानले जिरो गरेपछि ए थ्री जिरो भयो, ए थ्रीले जिरो हुँदा ए फाइभ जिरो भयो, ए फाइभले जिरो हुँदा ए सेभेन जिरो भयो, एन्ड सो अन। यसरी जस्तो भने त्यस्तै गर्न सकिन्छ। ल therefore the required solution is भनेको y is equal to a naught plus a1 x plus a2 x square plus a3 x cube plus त्यो माथिको टर्महरूमा सर्लक्क राख्ने कति आयो? Y is equal to a naught, a नटै भयो, ए वान जिरो भएपछि यो लेख्नु परेन, ए थ्री पनि जिरो भयो, भनेपछि ए टूको भ्यालु कति आयो? ए नट होइन त? Plus a naught x square plus a naught by 2 x power 4 plus dot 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 लेख्न मिल्छ। ए not common झिक्यो भने, ए not common झिक्यो भने 1 plus x square plus x power 4 4 by 2 plus यो एउटा सिरिजको नाम थियो।
मिल्छ सर।
अहिले तिमीहरूले यहाँभन्दा बढी नपढ्ने, अहिले योभन्दा बढी नपढ्ने। ल केही कन्फ्युज छ अरू? कतिजना आयो आज त्यहाँ गन त?
35।
ल ल यसलाई मेटाउँ।
Yes sir.
ल 6 number question, x y dash minus 3 y is equal to k, k is the constant. ल के भनेको कन्सटेन्ट, अहिले के भनेर पढाएको छु, के भनेको कन्सटेन्ट, ए भनेर आए पनि कन्सटेन्ट, 9 भनेर आए पनि कन्सटेन्ट, 1 करोड भनेर आए पनि कन्सटेन्ट, एक्स र वाइ बाहेक सबै कन्सटेन्ट।
कन्सट्यान्ट।
ल ल लेखिहाल, the differential equation x y dash minus 3y minus k equal to 0, equation number 1। राष्ट्रभाषा लेख्ने, let y is equal to a naught plus a1 x plus a2 x square plus a3 x cube plus a4 x power 4 plus a5 x power 5 plus dot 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 be the solution of equation number 1।
कति पटक डेरिभेटिभ सोधेको छ पढ्ने त?
One time.
One times. ल, वान टाइम्स हुन्छ। Y dash is equal to a one plus two a two x plus three a three x cube x square four a four x power cube plus five a five x power four plus dot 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 dot. ठिक हो?
हो सर।
ल, then equation 1 becomes, then equation 1 becomes भनेको x y dash minus 3y minus k equal to 0। कतिवटा टर्म, कति स्टेपको टर्म छ?
3 स्टेप।
3 स्टेप। ल, 3 तल्लाको घर बना। ल, और y ड्यासलाई कतिले मल्टिप्लाइड गर्ने भन्यो?
एक्सले।
एक्सले मल्टिपल गर्दा यो इक्वेसनमा a1 x 2a2 x square हुने भयो भनेको कन्स्ट्यान्ट टर्मको छ टर्म?
छैन सर।
कन्स्ट्यान्ट टर्म नहुने भएपछि यहाँ थोरै ग्याप राख्ने। यहाँ हेर्नु पर्यो, यहाँ ए वानलाई एक्सले मल्टिपल गरेपछि ए वान एक्सबाट सुरु भयो, ए नटवाला भनेको कन्स्ट्यान्ट, प्योर कन्स्ट्यान्ट छ त। यहाँ कन्स्ट्यान्ट थियो, एक्सले गुणन गरेपछि कन्स्ट्यान्ट टर्म हरायो। त्यही भएर यहाँ थोरै ग्याप राखेर लेख्नु पर्यो। यहाँ थोरै ग्याप राख्ने भनेको a one x plus two a two x square plus three a three x cube plus four a four x power four plus five a five x power five भएको कुरो बुझ्यो? के छ स्थिति?
बुझ्यो सर।
ल, अब पालो कसको? यसको नि त minus three times of y.
3y।
ल, माइनस यहाँ अलि अगाडि लेख्नु पर्यो कन्स्ट्यान्ट टर्मको सिधा three a minus three a one x minus three a two x square minus three a three x cube minus three a four x four minus three a five x five हो।
हो सर। हो सर।
ल, अब के भनेको कन्स्ट्यान्ट, के भनेको
कन्स्ट्यान्ट।
कन्स्ट्यान्ट।
कसको सिधा बस्ने? यो ए नटको सिधा बस्ने कि ए वानको सिधा बस्ने कि एक्स स्क्वायरको सिधा बस्ने?
ए नटको सिधा
ए नटको।
ए नटको सिधा माइनस के लेख्ने अनि लास्टमा ल र ठुलो जिरो लेख्ने।
गर्ने।
सपोज गरी यस्तो आयो भने के गर्ने? यस्तो आयो भने के गर्ने? के वाला टर्म कसको सिधा लहर लेख्ने?
एक्स स्क्वायरको।
यो यसको सिधा लहर लेख्ने। यति कुरो यहाँ बुझ्नुपर्ने, ठिक छ?
ठिक छ सर।
ल, अब इक्वेट गर्न छ अझै, यहाँ अझै कन्फ्युज गराइदिन्छ। कसैले मिलाएको छ यो एन्सर?
मिल्यो सर।
गुड, एकजना मात्रै जन्मियो, अरू इक्वेटिङ एकजना मात्रै पास हुने हो, इन्जिनियर हुने हो। Equating the coefficient of constant x, x square, x cube, dot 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 dot. Underline गर्ने, थ्योरी लेखेको पोर्सनलाई जहिले पनि अन्डरलाइन गर्ने है सेकेन्ड सेममा। ल, कन्स्ट्यान्ट टर्म भनेको minus three a naught minus k equal to zero हुँदा ए नटको भ्यालु कति लेख्न पाइयो? माइनस के बाई थ्री लेख्न मिल्यो।
माइनस के बाई थ्री। हजुर सर।
ल, दोस्रो टर्ममा a one minus three a one equal to zero हुँदा minus two a one equal to zero, this imply a one equal to automatically zero।
A one equal to zero. Zero.
ल, दोस्रो स्टेपमा जा, two a two minus three a two equal to zero हुँदा minus a two equal to zero भनेको ए टू पनि जिरो आयो।
जिरो नै।
तेस्रो कन्डिसनमा जाने, थ्री ए थ्रीबाट थ्री ए थ्री नै घट्यो, कति आयो? 3a3बाट 3a3 नै घट्यो, कति आयो?
A3 equal to A3 गरेर गरेको छ सर।
3a3बाट 3a3 भनेको 0 बराबर 0 भयो। भयो,
हजुर।
दुईटा घटेर 0 बराबर 0 भएन?
भयो सर।
भयो। यो ट्रु सोल्युसन हो कि फल्स सोल्युसन हो?
True हो, 0 equal to 0 True.
True. 0 is equal to 0 हुन्छ भने A3 भनेको के लेख्नुपर्छ? A3 नै लेख्नु पर्छ, True solution.
पर्छ।
ल, अब बाँकी सबै 0 हुन्छन्, बाँकी सबै अब सबै 0 हुन्छन्, किनभने यो 3 3 बराबर हो। अब 4 र 3 भएपछि त्यसै A4 0 भयो, 5 र 3 भएपछि A5 त्यसै 0 भएन?
भयो सर।
भयो सर, भयो।
ल, एकदम ख्याल राख्ने, 0 बराबर 0, 1 बराबर 1, 2 बराबर 2 भयो भने त्यसलाई जे लेटर छ त्यही नै हुनुपर्छ। यसलाई भन्छ फ्री फ्रम। फ्री फ्रम यो थर्ड सेममा गएर पढ्नुपर्छ, लिनियर इक्वेसनहरू कसरी फ्री फ्रम हुन्छन् भन्ने कुरो। एन्ड सो अन भयो। ल, अब ल माथि भ्यालुहरू राख्न सक्छ होला नि। Therefore the required solution भनेर लेख्न सक्छ होला नि। Y is equal to a naught, a naught भनेको minus k by 3 plus a3 x cube हो, a3 x cube। अरू कुनै टर्म रहन्छ? रिक्वायर्ड सोल्युसन लेख्न सक्छ होला नि?
सक्छ सर।
सक्छ। ल, यस्तै खाले एउटा क्वेसन छ, कति नम्बरतिर छ भने 11 नम्बर भन्नु र 158 को क्वेसन एउटै हो है। 11 नम्बर र 158 मा रहेको क्वेसन पेज नम्बर 158 मा छ। कहिलेकाहीँ क्वेसन अत्याधिक सजिलो आउँछ। 1 plus x y dash is equal to y भन्ने 11 नम्बरमा क्वेसन छ। पेज नम्बर 58 मा यहाँ माइनस मात्रै छ। अब कहिलेकाहीँ यो क्वेसन धेरै पटक आएको छ यो क्वेसन, तर क्वेसन बिग्रेर आएको छ, यसरी आउँछ 1 plus x y dash is equal to y dash भनेर आउँछ। दुवै एकै डिग्रीको हो कि नि हो?
हो सर।
हो सर।
कुनै पनि क्वेसनमा दुईटा टर्म एउटै डिग्रीको हुँदैन, त्यो कुरो एकदम दिमागमा ख्याल राख्नु पर्यो। यो क्वेसन धेरै पटक आएको छ, अनि मान्छेले यसले यसलाई काटिदियो भने 1 plus x is equal to 1 भयो करे होइन त, अनि एक्स is equal to कति आयो?
आयो।
0। यो एन्सर यहीँ सकिन्छ। अनि मान्छे पागल भएर के गर्छ, यस्तो क्वेसनलाई पनि अनि यताको मेथडले गर्छ, अनि मान्छे फुस्किन्छ है। अनि इक्जाममा क्वेसन रङ आएछ, नम्बर आउनुपर्छ भने बरबर आउँदै आउँछ। त्यही भएर के गर्नु पर्यो, जहिले पनि एकातिर एउटा डिग्रीको छ भने अर्कोतिर कि त्यो डिग्रीभन्दा के हुनुपर्छ, कि बढी हुनुपर्छ कि घटी हुनुपर्छ है। यो दुईवटा क्वेसन एकदम झुक्काउने खाले, यो मिस्टेक थियो। यस्तो नर्सरी केजीको क्वेसन यहाँ सोध्न मिलेन, क्वेसन बिग्रेर त्यस्तो सोधिन्छ। ल, अब यसलाई के गर्ने, पहिला why dash गर्ने, अनि प्लस एक्स why dash गर्ने, minus y equal to 0 गरेर गर्न सक्छ नि अब त, सक्दैन?
सक्छ सर।
सकिन्छ सर।
ल, पेज नम्बर 58 का क्वेसनहरू गर्ने। पेज नम्बर 150, 160 का क्वेसन दुइटै नछुटुन्, माथिको तलको इक्जाम्पल है। तल्लो क्वेसनमा अझ इक्जाममा यसरी सोध्ने चलन हुन्छ। कसलाई के सोध्न रहर चल्यो, माइक खोलिरहेछ। ल, यो पेज नम्बर 160 को क्वेसन, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, तर यो इक्जाममा यसरी सोधिन्छ।
1 minus x square d square y by dx square minus 2x dy by dx plus 2y equal to 0 भनेर इक्जाममा सोधिन्छ। यो सोध्नुको अर्थ यो कति अर्डर डेरिभेटिभ हो?
Second order derivative.
कति? Second order derivative. त्यही भएर योबाट यो लाइन पहिला कन्भर्ट गर्ने, यसलाई सक्छ नि कन्भर्ट गर्न?
हजुर सर।
त्यही भएर पहिला 1 माइनस एक्स स्क्वायर यो second order derivative y double minus 2x y dash plus 2y गर्ने पहिलो काम। अनि त्यसपछि यसले मल्टिप्लाइड गर्ने y double minus x square y double minus 2x y dash plus 2y equal to 0। कति स्टेपको क्वेसन भयो?
4 स्टेप।
4 स्टेप। ल नआत्तिकन भ्यालु राख्ने है।
हुन्छ सर।
हुन्छ सर।
ल सक्नुहुन्छ?
Yes sir.
ल ल यो क्वेसनहरू तिमीहरूलाई यो नछुटुन्। 60का क्वेसन र अहिले मैले गरेका क्वेसनहरू त्यहाँ टिक लगाएको क्वेसनहरू नछुटुन् है। ल पावर सिरिजको डिफिनेसन बल्ल सुरु। ल the infinite series in the form of the infinite series in the form of summation n runs to 1 to infinity, n runs to 0 बाट गर्ने 0 to infinity an x minus x naught को power n equal to n को मान 0 राख्यो भने कति हुन्छ? यो पावर 0 हुन्छ के अरे होइन त? पावर 0 भनेको 1 हुन्छ। के हुन्छ? यसरी लेख्न सकिन्छ? सकिन्छ कि सकिँदैन? n को मान पहिला 0 राख्ने के यहाँ सकिन्छ?
Yes sir.
हजुर सर।
ल where a naught a1 a2 a3 dot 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 are constant, are constant, are constant. ठिक छ? ठिक छ?
ठिक छ सर।
If ल if x naught is equal to 0 assumption गर्यो भने x naught को भ्यालु 0 एजुम्पसन गर्यो भने माथिको सिरिज कति हुन्छ? Then summation n बराबर 0 देखि कति भयो? इन्फिनिटी an x को पावर n भनेर डाइरेक्ट लेख्न मिल्यो। एक्स नटको भ्यालु 0 एजुम्पसन गर्यो भने यति भएन माथिको सिरिज?
भयो सर।
भयो सर।
अनि के भयो? A1 x plus a2 x square plus a3 x cube plus dot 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 भयो कि भएन?
भयो।
ल अब अहिले हामीले हेर यति टर्मलाई अहिले हामीले पढ्दा के भनेर लेट गरेका छौँ? अहिलेकोमा हेर त, वाइ होइन?
हो सर।
यसको नाम वाइ। किताबले यो मेथडले गरेको छ, समेसन राखेर गरेको छ। भनेको वास्तवमा समेसन बराबर यो वाइ हो के। यतिलाई पढ्दा a naught a one a one x a two x square a three x cube dot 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 be solution of भनेर पढेको होइन। यसको नाम के थियो? वाइ थिएन यो गोलो लागेकोलाई?
थियो सर, थियो।
ल किताबले वाइ मानेर समेसन गरेछ। ल dot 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 is said to be power series. ल डिफिनेसन, यो डिफिनेसन 100% आउँछ है।
इक्जाममा डिफिनेसन र अनि एउटा क्वेसन स्योर हो यो। ल, एउटा टपिक सिद्धायो, 17.5 र 7 नम्बर सिद्धायो, 24.5 भनेको 25 नम्बर जति सिद्धियो, 25 सिद्धियो है।
हुन्छ सर।
हजुर सर।
ल, 25 पढाइसकेँ।
हजुर, 25 पढ्यो सर।
ल, अब आज अलिकति पढाउँछु अनि भोलि तिमीहरूलाई भोलि पनि एक पिरियड पढाउनु पर्छ।
सर भोलिदेखि छुट्टी होइन र?
अनि तिमीहरू भोलि छुट्टी, अनि तिमीहरू दसैँभरि होमवर्क गर्ने अलिक सजिलो हुन्छ नि त, अलिक गाह्रो टपिक्स पढाएपछि।
होमवर्क पनि हो सर? हजुर।
सर भोलि नि क्लास छ।
दसैँ भोलि क्लास नगर्ने त? ल भन,
सर।
गर्ने सर, गर्ने।
नगर्ने भयो भने नगर्ने।
लिनु सर केही अब एउटा।
हामी त प्याकिङ गरिसकेको थियौँ त्यही भएर।
भोलिलाई पढाउँ कि बिहानै 7 बजे भनेर, शनिबार छ।
हुन्छ सर, एकदम मर्निङमै गएर त हुन्छ।
भोलि 7 बजेलाई है, अहिले मैले भनिसकेँ। ल, अब एक्सर्साइज 6.9 पढिन्छ क्या आज। 6.9 बुझ्यो भने 6.11 पढाउनलाई धेरै सजिलो हुन्छ। त्यही भएर 6.9 आज अलिकति पढाइन्छ, भोलि अलिकति पढाएर 6.11 पनि सुरु गर्न पाइन्थ्यो कि। त्यो भयो भने अनि दुईवटा क्वेसन चोइट भइहाल्थ्यो फेरि। ल, नोट नम्बर 1 ध्यान लगा। यसबाट त उस्तै परे, 6.9 र 6.11 एउटै मेथड हो, दुईवटा क्वेसन आउन सक्छ। दुईवटा आउनु भनेको जम्मा 15 नम्बर हो। दसैँ जाने बेलामा 40 नम्बर सिद्धिन्छ क्या यति पढायो भने। 12सम्म पढाउनु पाए त 40 सिद्धिन्थ्यो। ल, 6.9 नोट, dy by dx भनेको अघि सिकाएको थिएँ एउटा ड्यास, याद छ?
Yes sir.
एकै मिनट है, यहाँ बिना। हेलो,
हजुर सर।
हजुर सर।
ल, एकपटक डेरिभेटिभ गर्दा why dash पढेको हो नि।
हजुर।
ल, एकपटक डेरिभेटिभ गरेकोलाई why dash भनिन्छ भने अब एउटा याम भनेर पढ्ने। दुई पटक डेरिभेटिभ गरिन्छ भने why double लेख्ने बित्तिकै कति लेख्नु पर्यो? कति लेख्नु पर्यो?
M square.
Square.
An square लेख्नु पर्यो। जतिवटा ड्यास त्यतिवटा एम लेख्नु पर्यो है। जतिवटा ड्यास त्यतिवटा एम लेख्ने है। Note number 1।
अहिले बुझिन्छ। अहिले खालि ड्यास मात्रै लेख्न जान। नोट नम्बर 2, क्वाड्रेटिक इक्वेसनले रुटहरू दिन्छ भन्ने थाहा छ नि?
यस।
ल, क्वाड्रेटिक इक्वेसनले रुट दिन्छ। सपोज गरौँ पिएक्स स्क्वायर छ, पिएक्स स्क्वायर पी स्क्वायर लेखेको छु, px square plus qx plus अथवा एएक्स स्क्वायर लेख्न ठिक होला नि, तिमीहरूले पढेर आएको। Ax square plus bx plus c equal to जिरोले दुईवटा रुट दिन्छ, एउटा अल्फा रुट होइन त, alpha and beta are roots of equation भनेर पढेर आएको होइन त। इक्वेसन एउटा सम रुट दिन्छ, एउटा प्रोडक्ट रुट दिन्छ भन्ने पढेको थियो होइन त। ल, यसै मध्येबाट यहाँभित्र मैले लेख्दैछु है। अब यहाँ यक्स भनेको यम भनेर मान्नुपर्छ माथि। If am one भनेको अल्फा छ, एम टू भनेको बिटा छ, माथिको स्लोप के डिवाई बाई डिएक्स भनेको स्लोप हो के, डिवाई बाई डिएक्स भनेको डेरिभेटिभ भनेको स्लोप होइन, स्लोपलाई एम मानेको हो क्या, अरू केही होइन। एम अहिले कतिवटा आयो? हेलो,
दुईटा आयो।
दुईटा।
हजुर सर।
अल्फा र बिटा फरक फरक हो कि होइन?
हो।
हो।
हो, त्यही भएर if m one is equal alpha and m two is equal to beta, roots are real and unequal भनेर लेख्नु पर्यो। कम्प्लिमेन्ट्री फङ्सन सिएफ भनेको कम्प्लिमेन्ट्री फङ्सन। अहिले कम्प्लिमेन्ट्री फङ्सन कस्तोलाई भनिन्छ, पार्टिकुलर इन्टिग्रल कस्तोलाई भनिन्छ, अहिले क्वेसन गएपछि हामी सिकाउँछौँ। सिएफ भनेको कम्प्लिमेन्ट्री फङ्सन, सी भनेको कम्प्लिमेन्ट्री, एफ भनेको फङ्सन। कम्प्लिमेन्ट्री फङ्सनलाई डिनोट गर्न सकिन्छ why of H of x भनेर लेख्न सकिन्छ। अहिले छोडिदे, यसको डिनोट हुन्छ वाइमा एच झुन्डाउने अनि ब्राकेटभित्र एक्स लेख्ने चलन हुन्छ है। Is equal to C one eco power alpha x भनेर लेख्नु पर्यो। पहिलो कन्सटेन्ट eco power alpha x plus C two eco power beta x. यो यसको सोल्युसन है, यो घोक्नुपर्छ, त्यही भएर अलिक गाह्रो छ। ल, if am one बराबर अल्फा हुन्छ भने एम टू बराबर पनि अल्फै छ भनेको अर्थ के भयो? के भयो?
इक्वल भयो।
Roots are real, roots are real and
equal भयो।
Real and equal. Equal अहिले कतिवटा रुट छ? दुईटा रुट एजम्पसन गरेको छ है। यसको कम्प्लिमेन्ट्री फङ्सन कति हुन्छ? कम्प्लिमेन्ट्री फङ्सन सिएफ बराबर पहिला सी वान लेख्ने अनि सी टू लेख्ने। कतिवटा एम छ? दुईटा होइन त, त्यही भएर सी टूसम्म जाने अनि दोस्रोमा एउटा एक्स लेख्ने अनि इको पावर अल्फा एक्स लेख्ने। यदि रुटहरू तिनवटा आयो, सपोज गर m one equal to alpha, m two is equal to alpha, m three is equal to alpha, m four is equal to alpha आयो। ल, कतिवटा रुट भयो? कतिवटा रुट भयो?
चारवटा भयो।
चारवटा भयो। चारवटा भयो भने कम्प्लिमेन्ट्री फङ्सन सी वान लेख्ने पहिला अनि सी टू लेख्ने अनि एउटा एक्स लेख्ने। कतिवटा छ यहाँ? चारवटा भनेपछि चारवटा कन्सटेन्ट चाहियो। C three x square, C four x cube, यसरी लेख्नु पर्यो। इको पावर अल्फा एक्स। जतिवटा रुट हुन्छन् त्यति डिग्रीसँग जानुपर्छ के, त्यतिवटा कन्सटेन्ट त्योभन्दा एक डिग्री कम। अहिले रुट कतिवटा छ यहाँ? चारवटा होइन? चारवटा भएपछि चारवटा constant, C one, C two, C three, C four.
सर।
अहिले दुईवटा कन्सटेन्ट होइन?
हो sir.
C1 C2 अनि दोस्रोमा पोलिनोमियल पढेको होइन त, पहिले अहिले भर्खरै पढाएको y is equal to a naught plus a1 x plus a2 x square भने जस्तै हो कि। पहिलो कन्सटेन्ट मात्र हुन्छ, दोस्रोमा 1 डिग्री, दोस्रो तेस्रोमा 2 डिग्री, चौथोमा 3 डिग्री हुँदै जान्छ। ल सी नम्बर नोट। अब रुटहरू इमेजिनरी आयो। If m is equal to alpha plus minus I beta भनेर आयो। क्यालकुलेटरमा इमेजिनरी फङ्सन आउने बित्तिकै इमेजिनरी भयो। If m is equal to alpha plus minus I beta, plus आएपछि माइनस आउँछ, माइनस आएपछि प्लस आउँछ है। यसलाई रियल पार्ट भनिन्छ, यसलाई इमेजिनरी पार्ट। यसको कम्प्लिमेन्ट्री फङ्सन कति हुन्छ? फङ्सन ई को पावर अल्फा एक्स भनेको रियल लेख्ने, अनि यहाँ a cos beta x plus b sine beta x। Real पार्टले exponential गराउने, इमेजिनरी पार्टले एङ्गल बनाउने। Example 3 m is equal to 3 plus minus 4i भनेर आयो भने यतापट्टि alpha plus minus I beta भनेर लेख्दा अल्फा is equal to 3 भयो, बिटा is equal to 4 भयो। भनेको complementary function y of h of x is equal to e को पावर 3x 3x अनि क्यापिटल ए कस अघि लेखे नि हुन्छ, साइन अघि लेखे नि हुन्छ है, केही टेन्सन मान्नु पर्दैन। फेरि सरले कस लेख्यो होइन, म साइन लेख्छु भने पनि पाइन्छ। ए साइन 4x लेख्यो भने केही फरक पर्दैन, तर पढ्न सजिलो a cos beta x plus b sine beta x भनेर पढिराखेको भएर a cos 4x plus b sine 4x यसको एन्सर। ल मैले अहिले यहाँ तिनवटा नोट लेखाएँ,
एकचोटि माथि सारिदिनु न।
काँटा सारौँ यहाँ त। ल कि अझै माथि?
हुन्छ, यतिमै।
ल क्यालकुलेटरहरू नजिकै राख, अनि यो नोटलाई एउटा अगाडिपट्टि साइडमा राख, एकैछिनमा बुझिन्छ यो कन्डिसनहरू, अनि त्यसपछि हिसाब सुरु गर्न सकिन्छ। एक दुईवटा पढाउँ, कतिको बुझ्छ, अनि भोलि बुझ्यो भने 6.9 सिद्धिहाल्छ। 6.9 सिद्धिन्छ अनि बिदा गरौँला।
सर भनेपछि भोलि लास्ट लेक्चर होइन हजुरको, कि अझ नि हुन्छ त्यसपछि नि?
अब त्यसपछि क्या छ पढ्न सक्छ भने यसो आइतबार नि पढाउँला।
होइन सर, यस्तो कन्फर्म भनिदिनु न, गाह्रो छ कि त्यस्तो अब।
त्यसो भए तिमीहरू अब भोलि घर जाऊ नि त, भोलि घरबाट पढ्यो हुन्न, भोलि पर्सि पढाउँछु नि त।
होइन सर, त्यस्तो होइन, घर गएर नेटहरू हाल्ने बाँकी छ कि त्यही भएर।
के गर्ने ल भन्न त,
आजै
आज त भ्याइ, आज अहिले
होइन, भोलि मर्निङसम्म गर्नु न हजुर, अब 7देखि 9 कति हुन्छ अनि त्यसपछि हामी।
भोलि बिहान पढाउन सर, भोलि बिहान ठिक्क हुन्छ।
यसो गरौँ, यसो त्यस्तो समस्यै छ भने अब आज फेरि अब भुलिन्छ कि, आज अहिले कलेजमा बोलाइरहेछन्, अहिले मेरो दिउँसो नि काम छ, मैले अब त्यही भएर हो भोलि बिहानै पढाउँला भनेर हो कि, 7 बजे पढायो भने तिमीहरू 6.9 सकिन्थ्यो भनेर हो क्या।
हुन्छ। होइन, मैले भन्न खोजेको चाहिँ भोलि जे होस् भोलि पढाउनुहुन्छ नि त 7 बजीदेखि, अनि त्यसपछि भोलि नै अब हाम्रो सकिने गरी नै पढाउनुहुन्छ कि फेरि यो बाँकी हुने हो भनेर।
ल ल ल भोलि नै सकिने गरी, ल भोलि नै तिमीहरूलाई मात्रै टाइम, भोलि 7 बजीदेखि 8, 8:30सम्म पढाउँछु ल।
ए हुन्छ सर।
ल ल भएन, अनि त्यसपछि घर जाने। ल एक्सर्साइजमा क्वेसन नम्बर 1 भित्र 20वटा क्वेसन छ, क्वेसन नम्बर 2 भित्र 20वटा क्वेसन, 8वटा कि 9वटा क्वेसन रहेछ, ए 12वटा क्वेसन रहेछ है। 1 नम्बर इक्जाममा आउँदैन, आउने भनेको 2 नम्बर हो। 2 नम्बरको लागि इनिसियल भ्यालु प्रब्लम भनेको छ। अब 2 पढ्नको लागि पहिला 1 का कम्प्लिट नगरेसम्म 2 पढ्न सकिन्न।
कुरो बुझेछ नि? ल, त्यही भएर पहिला एक नम्बरका खासरङ खुसरुङ पढाउँ। एक नम्बरमा y double minus 25 y देखेको छ। Y double minus 25 y equal to 0 देख्यो?
देखेँ। हजुर।
ल ल लेख। ल, the differential equation कसैलाई सोध्नु छ भने एकदम राम्ररी सोध्ने है। एक नम्बरमा यो सबभन्दा सोध्नुपर्ने, दुईमा गएपछि त फटाफट भइहाल्छ फेरि। जाँचमा आउने दुई हो फेरि। The differential equation is y double minus 25 y equal to 0, equation number 1। यो त अहिले पनि लेख्न सिकाएको थिएँ। ल, अहिलेको पत्रको नोट नम्बर 1 पढ्ने। एउटा ड्यास हुँदा एउटा एम, दुईटा ड्यास हुँदा दुईटा एम भन्ने कता लेखाएको छु त्यहाँ हेर्ने त।
छ सर।
ल, नोट 1 मा छ।
नोट 1।
ल, अब त्यो एम लेख्ने सिस्टमको नाम हो auxiliary equation. The auxiliary equation is, यो वाई कतिवटा छ? वाई को ड्यास कतिवटा?
दुईटा।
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 दुईटा, एम स्क्वायर भयो। 25 को पछाडिपट्टि ड्यास छ?
छैन।
छैन।
ड्यास छैन भनेपछि त्यो ड्यास नभएको चिज ड्यास मात्रै चाहिएको छ यहाँ हामीलाई। ल, यो बुझ्यो? ड्यास नभएको हट्छ क्या आफै। एम चाँडै गरेर आइजानु। Why double भनेको एम स्क्वायर भयो। क्लियर भयो? क्लियर भयो। वाइ डबल भनेको एम स्क्वायर भयो।
हजुर सर, बस।
यसमा why dash भएको भए 25 एम हुन्थ्यो। अहिले ड्यास छ? ड्यास छ?
छैन।
छैन भनेपछि यो वाइ हटाउने, कन्स्ट्यान्ट मात्र यहाँ सार्ने।
होइन।
क्लियर भयो?
भयो सर।
ल, थोत्रो क्यालकुलेटर समात्त त्यहाँ साइडमा। कति डिग्रीको इक्वेसन हो यो?
दुई।
ल, यसलाई यसरी लेख्न सकिन्छ। M square plus 0 m minus 25 equal to 0 लेख्न पाइयो?
पाइयो।
ल, थोत्रो क्यालकुलेटरमा मोड अन्ठा, इक्वेसन नम्बर 5 मा जा। इक्वेसनमा गएर इक्वेसनको कति नम्बरमा छ? 3 नम्बर छ कि 4 नम्बरमा छ? क्वाड्रेटिक इक्वेसन होइन यो? Solving equation we get m कतिवटा आयो?
दुईटा।
एउटा पोजिटिभ 5 आयो, एउटा नेगेटिभ 5 आयो, होइन त?
5 आउँछ। 5 5 सर।
यिनीहरू के हुन्? रुट्स are real and के हुन्?
इमेजिनरी भयो।
इमेजिनरी भयो। आजभोलि आइलागेको छ।
छैन।
छैन sir.
Roots are real and unequal भन्ने नोट लाएन?
लायो सर।
लायो।
ल,
सर, एङ्गलमा आइरहेछ कि होइन, क्यालकुलेटरमा गर्दा एउटा 5 आयो अनि अर्को 5 एङ्गल 180 आउँछ।
कहाँ आउँछ यो चलानी?
त्यो एङ्गलवाला हटाउ।
ए, एङ्गललाई त रिमुभ गर, क्लियर गर पहिला क्यालकुलेटर, सिफ्ट 9 गरेर
क्यालकुलेटर।
कम्प्लेक्स नम्बरमा गरेछ क्यालकुलेटर। ल, कम्प्लिमेन्ट्री फङ्सन, पछाडिपट्टि केही पनि नभएको फङ्सनको नाम हो कम्प्लिमेन्ट्री फङ्सन। पछाडि केही चिज झुन्डिएर आयो, अहिले त जिरो मात्रै छ नि, यहाँ देखेछ नि जिरो। पछाडि जिरो हुने फङ्सनको नाम हो कम्प्लिमेन्ट्री फङ्सन है। कम्प्लिमेन्ट्री फङ्सन भनेको y of h of x, y of h of x is equal to c1 eco power 5x, यसलाई अल्फा मान्नु पर्यो, यसलाई बिटा मान्दा c2 eco power minus 5x, यही नै यसको एन्सर। के छ स्थिति? केही छ? हरायो तिमीहरू।
छैन सर, बुझ्यो।
ल ल, अब यहाँ जा 2 नम्बरमा। ल भाषा लेख the differential equation. अहिले 4-5 वटा पढेपछि बुझिन्छ, नआत्ती, एकदम ध्यान लगाएर हेर। The differential equation is y double minus 8y dash plus 16। अहिले वाइ छैन है, 16 को पछाडि वाइ हुनु र नहुनुमा केही रहन्छ, अघि देखाएको थिएँ कन्सटेन्ट हुनु र। ल एक्जुलरी इक्वेसन कति भयो? यसलाई equation number 1।
Plus 16।
Auxiliary equation is y को पावर कति डिग्री हो यो?
2।
2 degree.
2 minus 8 अनि y को पावर 1 डिग्री भएपछि एउटा याम। 16मा y हुनु र 16 मात्रै हुनुमा केही फरक पर्दैन, किनभने यहाँ 16 y भए पनि 16 नै लेख्ने हो, होइन र?
हो सर।
ल भयो, बुझ्यो?
भयो। यस सर।
एक्जुलरी इक्वेसन लेख्न बुझेछ?
छ सर।
ल क्यालकुलेटर समात, अरू निदा छ क्या हौ?
4 आयो सर।
ल ल solving equation we get
4 4 आउँछ।
कति आयो रे?
4।
4। आउनु पर्ने यम कतिवटा?
दुईटा।
दुईटा।
दुईटा आयो, एउटा भएपछि के हुन्छ? के पढाएको थिएँ एसिम्प्टोटमा?
Real and इक्वल।
के पढाएको थिएँ?
रिपिटेड हो के हो?
रिपिटेड भनेर पढाएको।
रिपिटेड हो।
रिपिटेड भनेको इक्वल भएन? कतिवटा आउनु पर्ने यम?
दुईटा आउनु पर्ने।
दुईटा आउनु पर्ने, आयो एउटा भएपछि अब कम्प्लिमेन्ट्री फङ्सन कति भयो?
दुईटा।
C1 लेख्ने अनि C2 लेख्ने। कतिवटा आएकोले रुट?
एउटा आएको।
दुईटा होइन? आएको एउटा, हुनुपर्ने दुईटा होइन?
दुईटा आयो सर। हजुर।
हो सर।
हो त्यो।
त्यही भएर C1 C2 तिनवटा आएको भए C1 plus C2 x plus C3 x square लेख्न अघि सिकाएको थिएँ, याद छ?
छ सर।
सीको पावर 4x भयो, बुझ्यो?
हजुर।
यस सर।
बुझ्यो कि बुझेन?
बुझ्यो सर।
ल लुकुरे कता गयो त्यो शिक्षा भन्ने? ओ लुकुरु
हजुर,
बुझेछ?
बुझिरहेको छु सर।
ल plus 10 times of y dash plus 25 y equal to 0। ल अगाडि कोफिसियन्ट आएर केही डराउनु पर्दैन, यो 2 आयो 10 आयो भनेर डराउनु पर्दैन। ल यसलाई इक्वेसन ल माथि लेखे जस्तो लेख्ने, डिफरेन्सियल इक्वेसन is. ल छिटै छिटै लेख, माथि लेख्ने स्टाइलले लेख्ने। लेख्यो? The differential equation is भनेर लेख्यो। एक्जुलरी इक्वेसन is भनेर लेख्ने। 2m square plus 10m plus 25 लेखेको बुझ्यो? 2m square plus 10m plus 25 लेखेको क्लियर छ?
छ सर।
ल ल क्यालकुलेटर समात। सल्भिङ इक्वेसन we get. ल एम कति आयो? कतिवटा आयो?
Minus 5, minus 5 plus 5 I.
Imaginary आयो त मेरो।
मेरो पनि त्यही आयो।
Minus
Plus 5 i by 2।
plus 5i by 2 यति आयो।
Minus
हजुर।
आयो।
यति हो।
हो। अर्कोको
क्यालकुलेटरमा -5 plus 5 i by 2 आउँछ, फेरि अर्कोटा -5 minus 5 by 2 आउँछ कि आई आएपछि एउटा आएपछि अर्को माइनसवाला त्यसै आउँछ।
minus
पोजिटिभ र नेगेटिभ आउँछ।
नआए पनि आयो भने लेख्नुपर्छ। आएपछि एउटा प्लसमा एउटा माइनसमा आए पनि नआए पनि आउँछ। ल, रुट्स are के भए?
Imaginary.
Roots are imaginary. M is equal to alpha plus minus I beta भनेर लेख्ने, अनि हो कमा राखेर यहाँ लेख्नुपर्छ है। अल्फा भनेको -5 भयो, बिटा भनेको 5/2 भयो।
सर त्यो -5/2 हो अगाडिपट्टि।
यो पनि
अगाडिपट्टि नि माइनस
हो सर। 5/2 अनि
माइनस,
हो सर, हो सर,
5/2 आएको छ।
दुइटै -5/2 अनि 5/2 नै हो।
हो सर। -5 plus -5 i होलको 2 छ क्या।
ए होलको 2 भएपछि ल दुइटैको भयो। ल is equal to alpha भनेको रियल पार्ट भएपछि त्यहाँ मैले फर्मुला नम्बर 3 मा लेखाएको थिएँ, इको पावर अल्फा एक्स भनेपछि -5/2 एक्स अनि ए कस बिटा एक्स भनेको 5/2 plus b sine beta x भनेको 5/2 भनेर लेखाएको थिएँ। त्यहाँ हेर्ने त फर्मुला मैले के लेखाएको थिएँ, इको पावर अल्फा एक्स अनि a cos beta x plus b sine beta x भनेर लेखाएको छु। त्यहाँ फर्मुला हेर्ने के छ स्थिति?
ठिक छ सर।
ठिक छ, गुड।
बुझिरहेको छ सर।
बुझिरहेछ? कसैलाई केही कन्फ्युज छ?
छैन यहाँसम्म।
छैन सर।
छैन। ल नभएकै धेरै राम्रो। Y double minus 2 root 2 y dash plus 2 y equal to 0। Auxiliary equation कति भयो? यहाँ लेख्ने काम तिमीहरूको भयो।
एम स्क्वायर Minus
2 root under 2 m plus 2 equal to 0 भयो।
ल
भयो भयो कि भएन?
भयो सर।
ल थोत्रो क्यालकुलेटरमा चला, कति चलाउनु पर्यो? ए भनेको 1, बी भनेको -2 रुट 2, सी भनेको 2 चला। Solving equation
√2 आउँछ।
एम बराबर कति आयो? एम बराबर
√2 आयो।
क्यालकुलेटर जम्मा √2 मात्रै आयो,
हो सर, मेरो पनि त्यही आयो।
एउटा मात्रै आउने भनेको रुट्स are real and के आयो?
Equal.
Equal.
Equal. Complementary function y of h of x is equal to के लेख्नु पर्यो? C1 plus C2 x equal power root under 2 x लेख्न मिल्यो? मिल्यो?
मिल्यो सर।
ल कोही बोल्नु भएको छैन, पछि समस्या हुन सक्छ है। Why double त्यो गीताञ्जली भन्ने आएछ, बिदा भइसक्यो भने त्यो त भाग्न सक्छ।
गीताञ्जलीले झन् धेरै दिन पढ्ने भन्दै थियो।
त्यो गीताञ्जली भन्ने त बिदाभन्दा पहिले घर पुग्छ। छ कि छैन आज?
छ सर।
सुनेको रहन्छ क्या त्यसले, रिसाउँछ फेरि थर्काउने बेर लाउनु। ल the differential equation is भनेर लेख्नु पर्यो। लेख्यो?
डिफरेन्सियल इक्वेसन is भनेर लेख्यो। एक्जिलरी इक्वेसन is भनेर लेख्यो।
Yes sir.
यो गाह्रो च्याप्टर अलिकति सुरु गरेर पठायो भने कमसेकम
सर त्यहाँ एम छुटेको हो हजुरको, 2KM हुन्छ।
2KM, good. ल अब यो थोत्रो क्यालकुलेटरले हान्दैन होला?
हजुर।
छैन सर।
हान्छ र?
हुँदैन।
कता फेरि यता प्लस लेखेँ भनेको उता गएछ। ल थोत्रो क्यालकुलेटरले नहान्ला यसलाई।
एम प्लस के को होल स्क्वायर।
ल त्यो नर्सरी केजीको फर्मुला अनुसार यसलाई एम स्क्वायर अनि फर्मुलाको 2 into m into k plus k square भयो होला। त्यही भएर यसलाई लेखिन्छ एम प्लस के को whole square equal to 0। यो भनेको दुईटा रुट होइन, m plus k m plus k।
हो सर।
हजुर।
ल either m plus k equal to 0 हुँदा m is equal to minus k आयो।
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 आयो सर।
अर्कोले पनि त यही दिने होला के रे?
अँ।
रुट्स are real and के दिँदैछ?
इक्वल।
इक्वल। ल C1 plus C2 x eco power minus kx लेख्न मिल्यो? मिल्छ?
मिल्छ sir.
Yes, sir.
Y double minus 9 pi square y equal to 0 आयो। कति लेख्न पाइयो? कति लेख्न पाइयो बाबु?
M square minus 9 pi square.
Equal to 0। ल अब यो पनि क्यालकुलेटरले हान्दैन, त्यही भएर m square is equal to 9 pi square लेख्न पाइयो। एम बराबर प्लस माइनस 3 पाई लेख्न पाइयो।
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 रुट्स are के भए?
रियल एन्ड इक्वल होइन?
रियल एन्ड इक्वल भएर
अनइक्वल होला नि।
अनइक्वल होला नि।
अनइक्वल।
अनइक्वल।
3 पाई 3 पाई भन्न पाइयो र एउटा माइनस हो एउटा plus. Complementary function C1 eco power 3 pi plus C2 eco power minus 3 pi। अगाडि पछाडि जुन अगाडि लेखे नि हुन्छ है। केही कन्फ्युज छ?
छैन सर।
No, sir.
ल गुड, यस्तो राम्रो भएपछि त धेरै सजिलो हुन्छ नि भोलिलाई मलाई। Y double plus 2 y dash plus omega square plus 1 y equal to 0। अहिलेको क्वेसन, योभन्दा पहिला अहिलेको क्वेसन लेख त। अहिलेको के लेखेको थियो? Y double plus 9 pi square y equal to 0। अहिले माइनस थियो, अहिले प्लस लेख् त एउटा। पहिला यसलाई गराउनु पर्यो। अहिले माइनस होइन बिचमा?
हजुर।
हो सर।
ल ल के के लेख्न पर्ने तिमीहरूको काम? अहिले माइनस थियो, यता जाँदा पोजिटिभ भएको थिएन। अहिले m square is equal to minus 9 pi square लेख्न पाइयो?
पाइयो।
पाइयो।
ल त्यो 11 क्लासमा यो पढेको हुनुपर्ने। रुटभित्र कहिल्यै पनि नेगेटिभ नम्बर हुँदैन, त्यसलाई कम्प्लेक्स नम्बरमा कन्भर्ट गर्नुपर्छ भनेर पढेको हो।
हो सर।
माइनस भनेको I square हो, त्यही भएर यसलाई के गर्नु पर्यो? M square is equal to यो माइनस हटाएर 9 पाई स्क्वायर I square लेख्न पाइन्छ?
पाइन्छ।
पाउँछ।
ल m is equal to plus minus I 3 पाई गर्न पाइयो?
पाइयो।
रुटभित्र कहिल्यै पनि नेगेटिभ नम्बर हुँदैन भनेर पढेको होइन त। फेरि m is equal to plus minus root under minus 9 pi square लेख्ला। यो रुटभित्र कहिल्यै पनि माइनस नम्बर हुँदैन।
आउँदैन।
रुटहरू के के भए?
इमेजनरी र अनइक्वल।
रुट्स are unequal हुन्छ इमेजिनरी भएपछि। आलु कुन हो त्यो बोल्ने? अल्फा is equal कति आयो?
Bharat Shahi होला।
अल्फा is equal कति आयो? अल्फा छ?
छैन।
M is equal to 0 plus minus I 3 pi लेख्न मिल्यो कि मिलेन यसलाई?
0
मिल्यो।
मिल्यो। अल्फा भनेको जिरो। कम्प्लिमेन्ट्री फङ्सन कति भयो? कम्प्लिमेन्ट्री फङ्सन कति भयो? Eco power 0 x into a cos 3 pi plus b sine 3 pi लेख्न सकिन्छ? सकिन्छ? इको पावर जिरो भनेको के हो?
Yes sir.
इको पावर जिरो एक्स भनेको इको पावर जिरो भनेको 1। A cos 3 pi x छुटेछ यहाँ। A cos 3 pi x b sine 3 pi x plus b sine 3 pi x लेख्न सकिन्छ?
सकिन्छ सर।
ल,
सकिन्छ सर।
क्लियर छ?
छ सर।
ल, अब त्यो अहिले माथि लेखेको फेरि म माथि तान्दैछु। अहिले माथि लेखेको थिएँ एउटा क्वेसन यो।
मेटिसक्नु भयो त्यो हजुरले।
ए, लेखिसकेको छु नि त। ल, सुरु गरौँ त, कति हुन्छ? ल, m square plus 2 m plus omega square plus 1 equal to 0 हो।
हो सर।
ल, कसको बहुमत छ? एमको छ कि ओमेगाको?
एमको।
एमको।
एमको छ। त्यो अल्पमतवालालाई ब्याक साइड फालिदिने। गयो?
गयो।
अघिल्लोलाई एम प्लस वानको होल स्क्वायर लेख्न सकिन्छ?
सकिन्छ।
पछिल्लोलाई यस्तो लेख्न सकिन्छ?
सकिन्छ।
ल,
त्यो पनि।
एम प्लस वान बराबर कति लेख्न पाइयो? प्लस माइनस I omega लेख्न पाइयो?
पाइयो।
पाइयो।
M is equal to minus 1 plus minus I omega लेखेको क्लियर भयो?
Yes sir.
भयो।
ल, भयो भयो। अब रुटहरू के के भयो त? Roots are imaginary alpha is equal to minus 1 and beta is equal
omega.
IW.
Beta is equal to W मात्रै भएन? आइडब्लु हुन्छ?
डब्लुमा।
डब्लु मात्र हुन्छ।
होइन।
ल, भनेको के लेख्नु पर्यो? Eco power minus x a cos omega x plus b sine omega x लेख्न सकिन्छ? सकिन्छ?
सकिन्छ। Yes sir.
ल ल, एक नम्बरको मैले गराएको छु, दुई नम्बरको पनि त्यति छँदैछ। अनि साइडमा अरू नोटहरू छन्, इनिसियल भ्यालु प्रब्लम भन्ने छ के, देखेछ नि? त्यही भएर तिमीहरूले भोलि आउँदाखेरि प्रत्येक त्यो 13 नम्बरवटा क्वेसनको यति गरेको हुनुपर्छ। यो अब आधा पेज लागेको छ भने अझ एक पेज लाग्छ है। अब एउटा साइड यसपछि थप लाग्छ। अब त्यहाँ त अझै के के छ त्यहाँ? Y zero y dash of zero is equal to value छ कि छैन?
यस्तोलाई भनिन्छ इनिसियल सोल्युसन। जाँचमा यस्तै खाले क्वेसन आउने हो। यो त तिमीहरूले गर्दै नगरे पनि गर्नुपर्छ। यति गरेर एक नम्बर पनि आउँदैन। अहिले पढाएको त खालि बेसिक कन्सेप्ट भनेको यतिसम्म निकालेपछि बल्ल अब हिसाब सुरु भयो भनेको। यति त जाने पनि गर्नुपर्छ, इक्जाममा नजाने पनि गर्नुपर्छ। फेरि यति गरेर नम्बर आउँछ भनेर नगर्नु। फेरि भोलि यहाँबाट एक एक पेज बाँकी राखेर 13वटा क्वेसनको यहाँबाट के यहाँ त एक पेज बाँकी प्रत्येक क्वेसनको राखेर लिएर आउने। नत्र मैले यहाँ क्वेसन सार्नुभन्दा अगाडि नै तिमीहरूले यति नम्बर क्वेसन भन्छ, यहाँसँग गरेर बस्नु पर्छ। क्लियर?
सर, वान नम्बरको चाहिँ आफै वान नम्बरको गर्न सकिहाल्छ, टु नम्बरको चाहिँ त्यसरी गरेर लिएर आउने।
टु नम्बरको अहिलेसम्म यहाँ जहाँ छ नि त्यहाँसम्म गरेर ल्याउने। त्यसपछि कति पाना खाली राख्ने?